फ्रीमै बस्नु लगिदिन्छु म।
कहाँ जाने?
तपाईँ कता जाने हो? जहाँ गयो नि लगिदिन्छु। ढाँटै होइन, सिरियसली भने हो।
अरे।
हजुर, कहाँ जानु लाग्नु? आउनु भने यार। टोखा कहाँनिर? चौकी माथि नै हो। ल आउनु, लगिदिन्छु, आउनु। हजुर,
नजिकै हुन्छ
ल आउनु, ल बस्नु लगिदिन्छु। ढाँटै होइन, फ्रीमै हो, पर्दैन पैसा।
किन
होइन, यो फ्री राइड एउटा धर्म जस्तो हो नि त। फ्रीको राइड हान्न गइरहेको छु है त, फ्रीमा एकदम। कहाँसम्म जाने हो ब्रदर? फ्रीमै लगिदिन्छु म, बस्नु।
त्यहाँसम्म लिँदैन त बुबु सर।
ल बस्नु।
म त्यहीँ पुग्छु, आउनु।
कलेजबाट आउनुभयो?
होइन, कसरी जानु लाग्यो त?
कलेज जान चाहिँ फ्रीको राइड हान्न गइरहेको छु है त, फ्रीमा एकदम। जसले जहाँ गए पनि फ्रीमा राइड हान्नेवाला छु है त। कहाँसम्म जाने हो ब्रदर? फ्रीमै लगिदिन्छु म, बस्नु।
त्यहाँसम्म लिँदैन त बुबु सर।
ल बस्नु।
म त्यहीँ पुग्छु, आउनु।
कलेजबाट आउनुभयो?
होइन, कसरी जानु लाग्यो त?
कलेज जान चाहिँ कतिमा पढ्नुहुन्छ?
Bachelor second year.
ए
यहीँ हो त, यहीँ क्याप कलेज।
म फ्रीमा राइड हान्छु क्या, त्यही भएर।
नाम हजुर दाइ?
मेरो सुरेन्द्र खड्का हो, त्यही छ।
युट्युब पनि त्यही छ।
यो अरूले चाहिँ अब यो अलिक बढी बढी पैसा लिन थाल्यो नि त, त्यही भएर मैले चाहिँ बिहान बिहान चाहिँ 2-3 घन्टा चाहिँ फ्री राइड हानिदिन्छु क्या।
हजुर दाइ।
पैसा परेन, जहाँसम्म जाने हुन्छ लगिदिने।
युट्युबमा नि हेर्दा हुन्छ त्यस्तो, अरूले पनि गर्दा हुन्छ त।
हजुर, होइन राम्रो हो नि त, किनकि अब के पैसा कति नै हो र, अब 60-70 उठ्ने त हो नि, धर्म भने यही त हो नि।
हेर्दा हुन्छ। हजुर दाइ।
कहाँसम्म जानुहुन्छ?
यहीँ रोक्नु।
ए ल हस् है, हस्, thank you.
हस् दाइ।
ल हस्। ल चढ्ने मान्छे यसरी चढ्छ। फर्स्ट कस्टमर भनेको पनि फर्स्ट हुनुहुन्थ्यो उहाँ, तर एकदम राम्रो कलेजको हुनुहुन्थ्यो। कलेज जाँदै तर ऱ्यान्डमली बिहान बिहान त कलेज जानेलाई नै लानु पाए त मजा आउँथ्यो यार। एउटा धर्म त यही त हो नि, धर्म भनेको होइन। ल म अहिले चाबेल आइसकेको छु। अब यहाँ ऱ्यान्डम पिपुललाई सोध्छु है त म कहाँ जाने भनेर। अब फ्री राइड हो, let's see है त, फ्री सेवा। हेरौँ अब नेक्स्ट पर्सन को हुनुहुन्छ। अब यो भाइलाई सोध्छु है त म कहाँ जानु ला हो, यो भाइलाई सोध्छु है त। कता जानु लाग्नुभयो दाइ? फ्रीमै बस्नु लगिदिन्छु म।
कहाँ जाने?
तपाईँ कता जाने हो? जहाँ गयो नि लगिदिन्छु। ढाँटै होइन, सिरियसली भने हो।
अरे।
हजुर, कहाँ जानु लाग्नु? आउनु भने यार। टोखा कहाँनिर? चौकी माथि नै हो। ल आउनु, लगिदिन्छु, आउनु। हजुर,
नजिकै हुन्छ
ल आउनु, ल बस्नु लगिदिन्छु। ढाँटै होइन, फ्रीमै हो, पर्दैन पैसा।
किन?
होइन, यो फ्री राइड एउटा धर्म जस्तो हो नि त। दिनमा 1-2 घन्टा चाहिँ म फ्री राइडै हानिदिन्छु क्या, पठाओ चलाउँदिनँ म, फ्री राइड नै गर्ने हो। कहाँबाट आउनुभयो नि?
मैले काम गर्दा।
ए नाइट ड्युटी? ए प्रायः चाहिँ बिहान कलेजको हुन्छ नि त, पैसा सैसा हुन्न बिचरा, त्यही भएर मैले चाहिँ बिहान बिहान प्रायः गरिदिन्छु क्या।
राम्रो हो।
अब 1 रुपियाँ पैसा परेन, फ्रीमा राइड हो यो। अहिले काम गरेर आउनुभयो नाइट ड्युटी? ए गाह्रो छ है पैसा कमाउन।
गाह्रो छ नि, पऱ्यो।
कता भयो? त्यही टोखै बस्नुहुन्छ?
हजुर।
ए ठिक छ, कमाउनु त पऱ्यो नि होइन। ठिक छ, यस्तै हो, अब नकमाई पनि हुँदैन।
हजुरको नाम?
मेरो नाम सुरेन्द्र खड्का।
हजुर, सुरेन्द्र खड्का।
सुरेन्द्र खड्का। हजुर,
घर कता?
मेरो यता रामेछापतिर पऱ्यो। यो चाहिँ अब ऱ्यान्डमली यो अलि सहयोग गर्दा ठिकै होला जस्तो लाग्यो, किनकि पठाउहरूले धेरै लुटिरह नि त।
हो नि।
अब जहाँ जाँदा पनि 50 अब 100-150को लागि 400-500 भनिदिन्छ। त्यो कन्सेप्टमा चाहिँ अब गरिदिउँ न त। अब कसैले हाम्रो भिडियो हेरेर होइन अरूलाई सहयोग गर्यो भने त्यही त हो नि धर्म।
अनि हो।
हामीले भगवान्लाई मन्दिरमा खोज्छौँ, त्यो होइन नि त।
यसरी सहयोग गऱ्यो भने धर्म मिलिहाल्छ नि। अब तपाईँको मन्दिरमा गएर पैसा चढाउनु भन्दा त होइन भनौँ न, त्यही पैसाले तेल हाल्ने बरु यसरी सहयोग गऱ्यो भने चाहिँ धर्म हुन्छ जस्तो मलाई लाग्यो क्या।
हो हजुर, एकदम राम्रो।
मरेर लानु के छ र, यही नामै लाने त हो नि जसले नि होइन।
हो।
त्यही भएर चाहिँ
आइफोन तपाईँ भ्लगर हुनुहुन्छ हो?
भ्लग पनि गर्छु। हेर्नु भएको थियो यस्तो भिडियो कतै?
अँ, बेला बेला देखिरहेको हुन्छु, हल्का फुल्का खासै चाहिँ
होइन। अब यो यस्तो हो, हामीले एक दुईजनाले तपाईँले गर्ने मैले गर्ने जाँदा ट्रेन बस्छ नि त, उनीहरूले भिडियो बनाउनै किन नहोस् त्यो मतलब भएन, तैपनि मान्छेलाई एटलिस्ट हेल्प त भयो नि, भिडियो त बनाओस् के भएर होइन भन्नु न।
हजुर।
तर एउटाले गर्दाखेरि अब नेपाली के बानी छ भने अरूको अब जे गर्यो कपी क्याट छ नि त बानी।
हजुर।
अब मैले गरिदिएँ भने के छ र, बनाओस् न, तर एटलिस्ट एकजनाले त फ्रीमा चढ्न पायो होइन। अब जो पनि पर्न सक्छ, पैसा भए नि पर्न सक्यो, नभए पनि पर्न सक्यो। कति फेरि कति मान्छे बस्नै मान्दैन, फेरि
अँ,
पैसा लिन्छ होला भन्ने सोध्छन् नि त।
अब कतिले त त्यस्तै गर्छ नि त। सुरुमा चाहिँ भन्छ नि कहाँ यस्तो चढेपछि नि पैसा नदिनु।
त्यस्तो त हुँदैन, त्यो मान्छेमा नि भर पर्ने हो। त्यो भनेको मानवता नभएको भन्छु म चाहिँ।
यस्तो तपाईँहरू जस्तो मान्छे अब आजभोलि जमानामा थोरै मात्रामा हुन्छ।
त्यही त थोरैलाई अझ बढोस् भन्ने हो चाहना, किनकि कति मान्छेले त हुन्छ नि यो गरिरहेको छैनन्, अब ट्रेन बसाउनु पर्यो भनेर हो। म चाहिँ फेरि दिउँसो गर्दिनँ, बिहान बिहान गर्छु, ए शीतल पनि हुन्छ। त्यही भएर चाहिँ कताबाट हामी यताबाट हो,
अँ, यताबाट त म त हिँडेको छुइनँ अहिलेसम्म, अब बसमा हिँडेको बानी है।
त्यही त कहाँनिरबाट भन्नु न,
यताबाट जाँदा पनि पुग्छ।
यहाँबाट हामी अब सर्टकट जाउँ न होइन।
अँ, यताबाट जाँदा पनि पुग्छ। अँ, जहिले बसमा हिँडेको बानी, फेरि म धेरै काठमाडौँ बसेको धेरै पनि भएको छैन कि।
ए के काम गर्नुहुन्छ नि तपाईँ?
त्यही गोलिस्टा कम्पनीमा।
ए मेरो साथी पहिला म्यानेजर हुनुहुन्थ्यो त्यहाँ, अहिले को हुनुहुन्छ?
ए
एकजना अधिकारी हो म्यानेजर।
खै अहिले को हुनुहुन्छ पनि थुप्रै हुनुहुन्छ यस्तो उ त।
ए त्यहाँ के जुत्ता बनाउनु पर्ने?
हजुर।
ए स्यालेरी कति हुन्छ यो कम्पनीमा?
तपाईँको त्यही है मास्टर कि ततिर हो।
सिधै मासतिर हो? टोखा त यतै होला।
है,
कहाँ जानुपर्ने भन्नु त?
टोखा चौकी हो ट्याक्कै।
टोखा चौकी यताबाट हो, टोखा चौकी। हामी दुईजना नयाँ परेछ। सुरुमै स्यालेरी बढी त हुँदैन होला, त्यही 15-20 को रेन्जमा।
हजुर, अँ, त्यति नै हो, 19-20 हुन्छ।
ए ड्युटी कति बजीबाट बेलुका?
बेलुका 7 बजेबाट बिहान 7 बजीसम्म।
ए रातभरि जुत्ता बनाउने?
हजुर।
ए गाह्रै रहेछ काम त है।
र सर।
तर मान्छे त्यही काम विदेशमा गएर गर्न लजाउँदैन है।
अँ,
ए एक्लै बस्नुहुन्छ कि?
म अहिले यहीँ दिदीहरूसित बस्छु।
ए यहाँनिर आइपुग्दो रहेछ नि त यो बाटो। ठिक छ, काम गर्नुपर्छ, आफ्नै खुट्टामा उभिएको राम्रो हो नि त।
अँ,
केही किन्न नि अरूलाई माग्नु पर्यो भने त अलि लाजै हुन्छ नि त होइन।
हजुर।
आफै कमाएर गर्दा राम्रो हुन्छ
तर जति कमाए पनि पुगिँदैन हौ।
होइन। यस्तो नेपालमा चाहिँ अब पैसा अलि खर्च बेसी गर्ने बानी छ नि त हाम्रो।
अँ।
किनकि एउटा तपाईँ साग बेच्नेलाई हेर्नुहोस्, त्यो मान्छेलाई त्यतिले नै पुगिरहेछ त होइन भन्नुहोस् त।
अँ।
एउटा साग बेच्ने, एउटा तपाईँको कागती मात्रै बेचेर बसेको देख्छु क्या म, अब त्यतिले नै उहाँलाई पुगिरहेछ। तर जति हामीले कसरी एडजस्ट गर्ने आफैमा भर पर्छ एउटा कुरा चाहिँ।
अँ।
पैसा त जति भयो नि पुग्दैन नि, 1 लाख कमाउनुलाई नि कम भइरहेको हुन्छ हो कि भन्नु त।
हजुर।
अब तपाईँ 20,000लाई तपाईँलाई कम भयो, 50,000 कमाउनुलाई पनि कम भइरहेको हुन्छ। हामी जति पैसा धेरै भयो त्यति डिमान्ड बढी हुँदो रहेछ क्या हाम्रो।
हो हो, त्यो त हो।
पहिला अब बाइकै नचढी हिँड्दा नि भएको थियो, अहिले बाइक चढ्ने आउँछ होइन, स्कुटर चढ्ने, त्यसपछि फेरि बाइक चढ्ने मन लाग्छ, फेरि गाडी चढ्ने, त्यो हुँदो रहेछ मान्छेको। यो त्यस्तै हो क्या, मान्छे जाति भनेको असन्तुष्टि प्राणी रहेछ। तर बिहानै बिहानै यसरी हिँड्न फ्रेस पनि हुन्छ।
हजुर, एकदम राम्रो काम भन्नु।
होइन, सेवा नै धर्म त हो नि।
हो, तर फर्स्ट टाइम तपाईँलाई मात्रै देखेँ हौ मैले यस्तो।
हो, ठिक छ ल। कमै मान्छेले गर्छ क्या यो भनेको, छँदै छैन भन्दा पनि भयो। यो चाहिँ अब बहलाकै ट्रेन भनेर हो मैले चाहिँ, किनकि कति हुन्छ नि त बिचरा तपाईँहरू जस्तै काम गर्ने। त्यहाँबाट यहाँ भाडा आउन कति लिन्थ्यो?
मलाई त अब दुइटा गाडी चेन्ज गर्नुपर्छ।
हजुर, कता हामी यतै हो है।
40 रुपियाँ। हजुर, सिधै।
अब पठाओमा चढ्यो भने केही नै 150 त लिन्छ।
अँ, लिन्छ नि।
त्यति बच्यो भने तपाईँलाई केही तरकारी खान त पुग्यो नि होइन?
अँ, हो नि।
त्यो ट्रेन्ड हो। अघि एकजना कलेजको भेट्नु भएको थियो,
हजुर।
सकेसम्म चाहिँ प्रायः कलेजले टार्गेट गर्छु बिहान बिहान बिचरा, किनकि पैसा हुन्न नि त।
अँ। अँ।
अझ सरकारी कलेजको भेट्यो भने अझ राम्रो हुन्छ।
अँ।
अनि
त हल्का फुल्का।
कति चाहिँ फेरि बस्नै लजाउँछन्, फ्रीको नि पत्दैन रहेछ कतिलाई फेरि, हो कि? अब त्यस्तै पठाउले अब त्यही बानी पारिसक्यो नि त, फ्रीमा भनेर लग्ने अनि फेरि कराउने पैसा माग्ने भएर पनि हुनसक्छ फेरि होइन?
अँ।
ठिक छ, अब आफ्नो ऊ हो, यही देखेर अरूले गरेछ भने पनि एउटा त्यही त हो नि धर्म होइन?
हजुर, हो नि।
ओहो यस्तो गरेछ है, राम्रो खुसी लाग्छ क्या हामीलाई नि।
अँ।
मान्छेले अब धर्मै गर्छन्, ए कहाँ कहाँ पुग्छन् नि त धर्म गर्न, तीर्थयात्रा गर्छन्, कति मान्छे मरि ज्यान गइरहेको हुन्छ नि त।
हजुर।
त्यसरी धर्म हुँदैन नि त खासमा।
हजुर।
यसरी गर्ने, बढी तेल खायो बिहानभरिमा 1-2 हजारको तेल खाला होइन, त्यही हो। पहिला यो भुतखेलभन्दा मासतिरै हो क्या हो यो?
अस्ति होइन नि, अब धेरै छैन खास।
गाउँ कहाँ भन्नुभयो तपाईँको?
मेरो गाउँ त गोर्खा हो।
हजुर, ए गोर्खा थाहा छ किन थाहा नहुनु?
सुन्नुभयो होला नि। गोर्खा भेलीबाट हो।
ए के तामाङ पर्नुभयो?
गोर्खा पन्जाबना। नै होइन नि,
के नाम हजुर?
म मगर हो।
ए मेरो मगर साथीहरू नि धेरै हुनुहुन्छ। हाम्रो यो भिडियो चाहिँ सुरेन्द्र खड्का भ्लगमा आउँछ, हेर्नु होला नि है।
साइडमा रोकिन्छ, म यहीँबाट जान्छु।
हुन्छ हस्, thank you, खुसी लाग्यो भेटेर है।
तपाईँलाई धेरै धेरै है।
हुन्छ हस्, हस्, thank you हस्। ल हामीले चाहिँ सेकेन्ड ट्रिप पनि गऱ्यौँ अनि खुसी लाग्यो। यतिको बुझाएको मान्छे चाहिन्छ लाइफमा। उहाँले चाहिँ राम्रै बुझ्नुभएको रहेछ। अहिलेसम्म यस्तो राइड चाहिँ पाएको थिइनँ अरे, पाउनुभयो, खुसी हुनुहुन्छ भन्दै हुनुहुन्छ। ल नेक्स्ट अब हाम्रो कहाँसम्म हुन्छ, नेक्स्ट ट्रिप हानौँ है त। ल साथीहरू, अब अलिकति अलिक दुःख पाएकै मान्छे पाएपछि बबाल मजा हुन्थ्यो क्या यार। यो उहाँ पनि बिचरा काम गर्नु हुँदो रहेछ, नाइट ड्युटी गोल्ड स्टारमा स्ट्रगलै रहेछ, 10-15 हजार स्यालेरी आउँछ भन्नुभयो, ठिकै छ, नो प्रब्लम है त। ल